ढाड
एमालेमा कति मान्छे आउनु पर्छ यो तपाईँ आफै भन्नुहोस्।
मैले हेरेको 2500 थियो, 2500।
अहिले गणतन्त्रको
यो सबै नेताहरू देश खायो के, काङ्ग्रेस एमालेहरू मिलेर देश खायो के? यति देशमा सङ्कट भइसकेछ नि, अब जनताहरू बचाउन मुस्किल भइसकेछ। आफ्नो खेतबारी बेचेर मान्छेहरू पैसा पाइरहेको छैन यो देशमा, यति सङ्कटमा आइसकेछ। यो सबैहरू विदेशीहरू पैसा खाएर हाम्रो र हिन्दू राष्ट्र पनि हटायो, राजालाई पनि हटायो। यो देशमा हिन्दू राष्ट्र राज संस्था हुनुपर्छ, धेरै मान्छे यहाँ मर्छ। यो हेर्नुहोस् है, यो देशमा हिन्दू राष्ट्र चाहियो, राजा चाहियो, संघीयता खालिज चाहियो, प्रधानमन्त्री हुन्छ तब देश बच्छ। यिनीहरू काले काले मिलेर खाऊ भाले। यो 6-6 महिनामा देशमा सरकार गिराउने बनाउने यो काङ्ग्रेस एमाले माओवादीहरूको खेल हो। यो
प्रधानमन्त्रीजीले आतङ्क फैलाउनु भएको छ।
प्रदेश
प्रधानमन्त्रीजीले आतङ्क फैलाउनु भएको छ।
खारेज हुनु पर्यो, हिन्दू राष्ट्र कायम हुनु पर्यो।
प्रधानमन्त्रीको
गणतन्त्र एमालेमा कति मान्छे आउनु पर्छ यो तपाईँ आफै भन्नुहोस्।
ढाड मैले हेरेको 2500 थियो, 2500।
अहिले गणतन्त्रको
यो सबै नेताहरू देश खायो के, काङ्ग्रेस एमालेहरू मिलेर देश खायो के? यति देशमा सङ्कट भइसकेछ नि, अब जनताहरू बचाउन मुस्किल भइसकेछ। आफ्नो खेतबारी बेचेर मान्छेहरू पैसा पाइरहेको छैन यो देशमा, यति सङ्कटमा आइसकेछ। यो सबैहरू विदेशीहरू पैसा खाएर हाम्रो र हिन्दू राष्ट्र पनि हटायो, राजालाई पनि हटायो। यो देशमा हिन्दू राष्ट्र राज संस्था हुनुपर्छ, धेरै मान्छे यहाँ मर्छ। यो हेर्नुहोस् है, यो देशमा हिन्दू राष्ट्र चाहियो, राजा चाहियो, संघीयता खालिज चाहियो, धर्मनिरपेक्ष चाहियो यो देशमा। होइन राजा चाहियो, हिन्दू राष्ट्र चाहियो। सबभन्दा यो देशमा हेर्नुहोस् है, जनताको मतले प्रधानमन्त्री बनाउनु पर्छ। जनताको मतले प्रधानमन्त्री हुन्छ तब देश बच्छ। यिनीहरू काले काले मिलेर खाऊ भाले। यो 6-6 महिनामा देशमा सरकार गिराउने बनाउने यो काङ्ग्रेस एमाले माओवादीहरूको खेल हो। यो देशको लुट्ने, भ्रष्टाचारमा पुगाउने,
व्यवस्था परिवर्तन गरेर जनताको, तमाम जनताहरूको, तमाम नेपाली जनताहरूको अवस्था परिवर्तन हुन सक्छ?
हुन्छ त, एकदम तयार छ। अब हामी तराईबाट आएछौँ, वीरगन्जबाट। अब हामीहरू वीरगन्जमा गएर आन्दोलन गर्छौँ। घन्टा घरको अगाडि सबै गाउँ गाउँबाट जनता आउँछ रोडमा, हिन्दू राष्ट्रको पक्षमा, राजाको पक्षमा, संघीयता खारिजको पक्षमा। जनताको मतले प्रधानमन्त्री चाहियो देशमा।
आज त गणतन्त्र दिवस हो, आज प्रधानमन्त्रीले के भन्न चाहनुहुन्छ?
आज हामीलाई राज संस्था चाहियो, राज संस्था चाहियो, गणतन्त्र चाहिँदैन हामीहरूको।
प्रधानमन्त्रीज्यूले त तपाईँलाई यहाँ आउन पनि निषेध गर्नुभएको थियो त कसरी आइपुग्नु भयो?
हामीहरू आयो देशको माया छ, हामीहरूको देश सङ्कटमा छ, यो देशमा माया जहाँ छ, यो सबै काङ्ग्रेस एमालेहरू खायो, हामीहरूको देश बचाउनु छ।
आतङ्क फैलाउनु भएको छ।
प्रदेश
खारेज हुनु पर्यो, हिन्दू राष्ट्र कायम हुनु पर्यो। हामीहरू गाउँ गाउँमा मान्छे भुक्कै मरिरहेछ, देशमा धेरै सङ्कट भइसकेछ, खेत बेचाइरहेको छैन। यो धेरै देशमा सबै उद्योगहरू
प्रधानमन्त्री गर्नुभयो जहाँ कि
पालाको पालामा कति फ्याक्ट्रीहरू थियो, 200, 500 हर जिल्लातिर पुरै फ्याक्ट्री उद्योग सबै उद्योग बेचेर खायो।
कार्यक्रम गर्ने गणतन्त्रमा सबैको अधिकार छ। हामीलाई पहिलादेखि भनेको ठाउँमा हामीलाई निषेध पारेर
हामीहरू पर्सा जिल्लाबाट आएछ, वीरगन्जबाट, अब 17 नम्बर वार्डबाट।
उसले जुधाउन खोज्या, जनता मार्न खोज्या होइन, कुदाउन खोज्या के हाम्रो मान्छे कोही छैन।
अब हामीहरू पर्सा जिल्लामा गएर आन्दोलन गर्छौँ। यो केपी ओली किडनी फेल, देश बर्बाद गरिदियो।
त्यसले देखाउनु खोज्दा के कति दिन त्यो सत्तामा बस्छ, कति दिन कुर्सीमा बस्छ, हामी पनि हेरौँला।
यति मान्छेलाई मारे मारेर देश बर्बाद गर्यो। प्रचण्ड पनि देश बर्बाद गर्यो, प्रचण्डको माया छैन देशमा,
कुर्सी छिटै देखाउँला हामी पनि।
चैत 15 गतेको चाहिँ कसरी सम्झिनुहुन्छ?
मान्छेलाई मुहायो, देश बर्बाद गर्यो प्रचण्ड पनि, उसको पनि माया छैन यो देशको।
चैत 15 गते
17 जनालाई मार्यो, 17 जनालाई मार्यो, उसलाई त फोहोरमा हालिदिनु पर्यो।
सक्यो आजबाट सक्यो।
त्यस्तो प्रधानमन्त्रीलाई फोहोरमा हाल्नु पर्छ।
आज
प्रधानमन्त्री बन्न सक्छ?
गणतन्त्र मान्छे मार्ने, मान्छे काट्ने, बलात्कार गर्ने, धर्म बेच्ने, गुठी संस्थान सिद्धाउने, के सिद्धाउने सबै।
प्रधानमन्त्री बन्न सक्छ? देश बर्बाद गरेको सबैको प्रधानमन्त्री बन्छ। देशमा राजा ल्याउनुपर्छ।
मैले समातेर चाहिँ जे भयो नि माथि जाउँ।
जिन्दाबाद। कारवाही गर, कारवाही गर।
माथि माथि पनि हेर्नु सक्नुहुन्छ।
देश छोड, देश छोड, देश छोड, देश छोड। धोका हो, धोका हो।
अब यो एउटा यो आन्दोलनले पक्कै पनि नेपाली जनताहरूलाई त्यही ठाउँमा आउँछ, त्यसमा कोही शङ्कै छैन।
त्यसो भए राजतन्त्र अवश्य फर्किन्छ नेपालमा।
अब नेपाली जनता घरबाट निस्किन मात्र बाँकी छन्, हरेक क्षेत्र ध्वस्त बनाइसकेका छन्।
यो आन्दोलन आजै सीमित हुन्छ कि यो चलिरहन्छ?
यो निरन्तर अनिश्चितकालीन आन्दोलन हो, यो त बस सुरुवात हो।
आज आज तपाईँलाई भन्न चाहे, आज केपी ओलीले भन्नुभएको थियो आज काठमाडौँ एमालेको कब्जामा आउँछ,
आजै पनि हाम्रा साथीहरू त्यही त हामी नि हेर्न चाहन्थ्यौँ कहाँ छन् केपी ओलीका साथीहरू भन्दा हामी 10 किलोमिटर घुमेर पनि भेट्न खोजेका थियौँ, उहाँहरूलाई भेट्न सकिएन, दुःख थियो।
भेट्नु भएको छैन उहाँहरूलाई।
भेट्न पाए भए अँगालो मार्न रहर थियो।
आज गणतन्त्र,
राष्ट्रवादी जनताहरूले अँगालो मारेर उहाँहरूलाई पनि सही ट्र्याकमा ल्याउनुहुन्थ्यो।
आज गणतन्त्र दिवसको के म्यासेज दिन चाहनुहुन्छ?
यो गणतन्त्र दिवस भन्न भन्दा पनि यो घिनाएको तन्त्रको दिवस हो। यो नेपाली जनताको अधिकार, नेपाली जनता भित्र रहेको जो आफ्नो निर्णय गर्न सक्ने क्षमतालाई विदेशीहरूको धोकामा लगेर छोडिएको दिन हो। त्यस कारणले यो गणतन्त्र भन्नुको कुनै औचित्य छैन।
त्यसो भए यो गणतन्त्र नै होइन।
यो गणतन्त्रै होइन, बिल्कुल यो नेतातन्त्र, भ्रष्टतन्त्र, दलालतन्त्र, विदेशीवादको तन्त्र, फरियातन्त्र सोनिया गान्धीको भन्छु मैले।
अहिले त जनताहरूले स्वतन्त्र रूपमा बोल्न पाएका छन् भनिरहेका छन्।
हो, मैले पनि जब यो राज संस्थाको आन्दोलन थियो म त्यतिखेर 10 कक्षामा थिएँ। म त्यतिखेर मेरो कुनै कुठाराघाट भएको थिएन। तपाईँहरूको मिडिया पनि राजाकै पालामा नेपालमा पहिलोचोटि मिडिया, नेपाल टेलिभिजन, गोरखापत्र लगायत सम्पूर्ण चिजहरू नेपाली जनतालाई सुशिक्षित हुनुपर्छ भनेर
कहाँ राजाको पालामा त बोल्नै पाइँदैन भन्छन् त अहिले।
त्यो भन्ने नै बेकुफहरू हुन् जसले आजसम्म यति ठुलो भ्रम फिजाए। जसरी राजाको पाला 13,000 र 14,000 ऋण छ भनिन्थ्यो, अहिले हेर्नु होला 26 खर्ब ऋण छ, त्यो मध्येमा पनि 18 खर्बभन्दा बढी त विदेशीहरूको ऋण छ, जबकि त्यतिखेर भनेको आन्तरिक ऋण थियो। अहिले त्यो बारेमा कोही बोल्दैन। नेपाली जनता अब बुझिसकेका छन् यो दलाल तन्त्र विरुद्ध। तपाईँ चाहे किसानहरूको समस्या होस्, चाहे टिचरहरूको समस्या होस्, चाहे उद्योगीको समस्या होस्, चाहे कुनै व्यवसायीको समस्या होस्, हेर्नु आज मोल चाहिएको ठाउँमा चम्चाले हालेर दिन्छ।
त्यसो भए तपाईँहरूको निष्कर्ष
यो तन्त्र पूर्ण रूपमा फेलर भइसकेको छ। यो भ्रष्टहरूको एउटा जमात मात्रै रहेको छ। आज केपी ओलीको त्यो कार्यक्रममा पनि देख्नुभयो होला, सीमित व्यक्तिहरूको मात्रै थियो। हेर्नु, जबकि स्रोत साधन राज्य संस्था सबैलाई दुरुपयोग गरेर हाम्रा साथीहरूलाई म आज राति 1:30 बजे आएको, हामीलाई दुई तिन ठाउँमा रोकियो, ठाउँ ठाउँबाट डाइभर्ट गरियो। हामी छुट्टै छुट्टै कुनै पनि रिजर्भ नगरिकन आउँदा त यस्तो समस्या। यदि खुलाम खुल्ला तरिकाले आएको भए आज काठमाडौँ देख्न सक्ने स्थिति थिएन।
हिजो भर्खरै तपाईँलाई मैले एउटा जानकारी गराएँ। हिजो भर्खरै नेपाल सरकारले राप्रपाका नेताहरूको पिएसओ फेरिएको छ, के भन्न चाहनुहुन्छ?
म यो भन्न चाहन्छु, यो कायर सरकारको लगभग लगभग यो हल्लिसकेको छ, मुटु ढल्किसकेको छ। अब यो धेरै दिन छैन, अन्त्यको नजिक छ। मलामी जानलाई सम्पूर्ण नेपाली जनहरू तयार रहनुहोला। अब यो दलाल तन्त्रको अन्त्य